हेलो, आज चाहिँ म यहाँहरूलाई पहाडको एकदमै रमाइलो रमाइलो स्पेसल तपाईहरुलाई मनपर्ने खालको एकदमै सुन्दर एकदमै हराभरा भएको गाउँहरू देखाउन गइरहेको छु। यो गाउँ रहेको छ भोजपुर दिङला भन्ने, जहाँ गाउँको नाम हो भैँसे। एकदमै रमाइलोपन, एउटा वरिपरि डाँडा, पल्लो डाँडा, पल्लो डाँडा, बिचमा घरहरू, एकदमै रमाइलोपन छ, एकदमै हराभरा, एकदमै घमाइलो पनि रहेको छ। जहाँ तपाईले देख्नुहुन्छ अलैँचीको एकदमै खेतीहरू गरिरहेको छ। अलैँची एकदमै हराभरा भएर बसिरहेको छ। अलैँचीको जहाँ बगैँचा रहेको छ त्यहाँ देख्नुहुन्छ तपाईले एकदमै राम्रो राम्रो बगैँचा जस्तै फुलहरू लाली गुराँस फुलिरहेको छ, जुन चाहिँ हाम्रो नेपालको राष्ट्रिय फुलको नाममा चाहिँ लाली गुराँस भनेर पहिचान्छौँ। यो फुल देख्दाखेरि पक्कै पनि आफ्नो गाउँ घरको याद आउँछ, हामी जहाँ जता रहे पनि। त्यसैले यो भिडियो मार्फत तपाईहरुलाई एकदमै रमाइलो रमाइलो कुराहरू देखाउन गइरहेको छु। पक्कै पनि हेर्नुहोला, मन पर्यो भने लाइक पनि गर्नुहोला। र साथमा तपाईहरुलाई देखाउँदैछु टर्की कुखुरा, जसको चाहिँ एकदमै लामो यो चिउडा हुँदो रहेछ, के भन्छ चिउडा, पक्कै पनि एकदमै ठुलो चिउडा हुँदो रहेछ। यो रहेको छ तपाईहरुलाई भोजपुर र सङ्खुवासभा बिचको अरुण नदी। यहाँ चाहिँ एकदमै विकट जस्तै भनौँ, किनकि अहिलेसम्म नेपाल सरकारले पुल बनाउन सकेको छैन। त्यसैले यो फेरी मार्फत नै वल्लो छेउ पल्लो छेउबाट वारी तार्ने पारी तार्ने काम गरिरहन्छ। यहाँ जम्मा जम्मी 6-7 वटा गाडी चाहिँ अड्दो रहेछ। बस, सानो ट्याक्सी, ट्र्याक्टर, टेम्पो, अटो लगायत सानो सानो गाडीहरू जम्मा जम्मी 5-6 वटा गाडीहरू अट्दो रहेछ। यसरी चाहिँ हामी सङ्खुवासभाबाट भोजपुर तारेका थियौँ। एकदमै रमाइलो क्षण पनि रहेको छ। जहाँसम्म लाग्छ तपाईहरुले हेर्नुभयो भने पक्कै मन पराउनुहुन्छ होला आशा राखेको छु। मन पराउनु भयो भने पक्कै पनि यो भिडियोलाई सब्स्क्राइब गरिदिनु नभुल्नुहोला, लाइक गरिदिन नभुल्नुहोला, कमेन्ट गरिदिन नभुल्नुहोला। यस्तै यस्तै भिडियोहरू देखाउने जानेछु। Keep watching.